हेलो अनि नमस्कार यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। म यतिखेर प्रिन्स रुपर्ट क्यानाडामा छु। मैले यसभन्दा अगाडिको भिडियोमा आफ्नो क्यानाडाबाट नेपाल आउँदाको एक्सपिरियन्स सेयर गरेको थिएँ। त्यो भिडियो हेरेर धेरैजनाले मलाई सोध्नुभयो म कसरी क्यानाडा आएँ, कसरी प्रोसेस गरेँ। त्यो सम्पूर्ण डिटेलहरू यो भिडियोमा मैले सेयर गर्न गइरहेको छु। त्यसको लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। यदि तपाईँलाई मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सेयर पनि गर्न नभुल्नुहोस् है त। यदि तपाईँलाई यस्तै यस्तै भिडियो अरू पनि हेर्नु मन छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले यस भिडियोमा मेरो आफ्नो प्रोसेस गर्दाखेरिको एक्सपिरियन्स मात्र सेयर गर्न खोजिरहेको छु। म कुनै इमिग्रेसन एक्सपर्ट होइन, यसलाई आधार मानेर तपाईँहरूले प्रोसेस चाहिँ नगर्नुहोला है त। सबैभन्दा पहिला म क्यानाडा आउनुभन्दा अगाडि कहाँ थिएँ, के गर्दै थिएँ, मसँग के कस्तो एक्सपिरियन्स छ भन्ने कुरा पनि सेयर गर्छु है त। म क्यानाडा आउनुभन्दा पहिला म दुबईमा काम गर्थेँ। दुबईमा करिब करिब मैले 6 वर्ष काम गरेँ। त्योभन्दा पहिला म इन्डियामा थिएँ। मैले आफ्नो high school plus bachelor degree in tourism म इन्डियाबाट गरेँ। त्यसपछि मैले हस्पिटालिटीमा डिप्लोमा गरेँ। त्यसपछि म केही वर्ष, 3-4 वर्ष इन्डियाकै 5 स्टार क्याटेगोरीको होटलमा मैले काम गरेँ र म दुबई मुभ भएँ। दुबईमा पनि मैले 4-5वटा होटलहरूमा काम गरेँ। मेरो लास्ट वर्किङ एक्सपिरियन्स भनेको रेनेसेन्स होटल डाउन टाउनमा थियो दुबईमा। मसँग यो होटल इन्डस्ट्रीको करिब करिब 11 वर्षको एक्सपिरियन्स छ र म एज अ जापानिज सेफ काम गर्थेँ दुबईमा र अहिले क्यानाडामा पनि एउटा फ्यामिली ओन जापानिज रेस्टुरेन्टमा नै काम गर्दैछु। अब आउँ पोइन्टमा। म अहिले क्यानाडामा वर्क पर्मिटमा आएको छु। वर्क पर्मिटमा मैले दुबईदेखि नै दुबईमा काम गर्दा गर्दै जब अफर पाएर म वर्क पर्मिटमा क्यानाडा आइसकेको छु। अब भने म तपाईँहरूलाई मेरो सम्पूर्ण एक्सपिरियन्स बताउन गइरहेको छु, जसमा मैले कसरी एप्लाई गरेँ, जब अफर कहाँबाट पाएँ, कसरी पाएँ, एप्लाई गर्दा के कति पैसा खर्च भए, के कस्ता डकुमेन्टहरू मैले जुटाउनु पर्यो, के कति टाइम लाग्यो, कोभिडले मेरो यो सम्पूर्ण प्रोसेसलाई कतिको असर गर्यो भन्ने कुराहरू सबै म तपाईँहरूलाई बताउन गइरहेको छु, जसको लागि तपाईँहरूले भिडियोलाई कन्टिन्यू गर्नु जरुरी छ।
मलाई मेसेन्जरको माध्यमबाट, मलाई विभिन्न सोसियल मिडियाको माध्यमबाट धेरै साथीहरूले सोध्नुभएको छ म कसरी क्यानाडा आएँ, के के माध्यमबाट क्यानाडा आउन सकिन्छ भन्ने कुराहरू धेरै सोध्नुभएको छ। मैले धेरैलाई म्यासेजको रिप्लाई पनि गर्न सफल भएको छु र मैले कतिलाई म्यासेजको रिप्लाई गर्न पनि सकिनँ होला, त्यसको लागि क्षमा प्रार्थी छु। अब भने म यो भिडियो मार्फत सबै क्वेसनका एन्सरहरू दिनेछु, जसमा यो भिडियो मेनली मैले पहिला पनि तपाईँलाई भनिसकेको छु, यो भिडियो मेनली मेरो आफ्नो पर्सनल एक्सपिरियन्स, म कसरी आएँ, मैले स्टार्ट पोइन्टदेखि मैले के गर्थेँ, के गर्दा गर्दै मैले जब अफर पाएँ, कताबाट पाएँ भन्ने कुरा सम्पूर्ण डिटेल मैले तपाईँहरूलाई बताउन गइरहेको छु। अब भने गरौँ मेरो आफ्नो प्रोसेसिङ एक्सपिरियन्सको कुरा। म दुबई बस्थेँ। दुबईमा मैले होटल इन्डस्ट्रीमै काम गर्थेँ। जापानिज, पहिला पनि मैले भनिसकेँ, जापानिज रेस्टुरेन्टमा काम गर्थेँ। जापानिज रेस्टुरेन्टमा काम गर्दा गर्दै मेरो एकजना दुबईमै बस्नुहुन्थ्यो, उहाँ क्यानाडा आइसक्नु भएको थियो, एकदमै मिल्ने साथी, उहाँको नाम चाहिँ सुन्दर रायमाझी। उहाँले मलाई रेकमेन्ड गर्नुभयो कि, अनि उहाँले नै मलाई एउटा कन्सल्टेन्सी जुन एडमन्टनमा छ, उहाँहरूको माध्यमबाट मैले मेरो सम्पूर्ण प्रोसेस सुरु गरेँ। जब मैले आफ्नो इमिग्रेसन कन्सल्टेन्सीसँग एग्रिमेन्ट गरिसकेपछि, रजिस्टर गरिसकेपछि भने उहाँहरूले मेरो इन्टरभ्यूको लागि जुन ठाउँमा म अहिले छु, प्रिन्स रुपर्टमा एउटा फ्यामिलीले ओन गरेको जापानिज रेस्टुरेन्टको लागि मलाई इन्टरभ्यूको लागि एरेन्ज गरिदिनु भयो।
इन्टरभ्यूभन्दा पहिला मसँग भएका सम्पूर्ण डकुमेन्ट अनि यो चेकलिस्टमा भएका सबै रिक्वायरमेन्टहरू जे पनि मसँग अभाइलेबल थिए मैले सबै सबमिट गरेँ।
एक हप्तामा मेरो इन्टरभ्यू स्केड्युल भइसकेको थियो। उहाँले मलाई सिलेक्ट गर्नुभयो। सिलेक्ट गरेको 3 दिनमा मैले एउटा बेसिक अफर लेटर पाएको थिएँ। त्यो बेसिक अफर लेटर पाइसकेपछि त्यसको करिब करिब एक हप्तापछि जुन मेरो यहाँको कम्पनी जुन छ ओपासुसी, त्यसको लागि मैले एग्रिमेन्ट पाएको थिएँ। एग्रिमेन्ट पहिले साइन गरेर पठाइसकेपछि एलएमआइए प्रोसेस भइरहेको थियो। मेरो एलएमआइए यानि कि labour market impact assessment apply भइसकेपछि त्यो भनेको के भन्दाखेरि बेसिकली यहाँको जुन पनि कम्पनी ओनर हुन्छ उनीहरूले यो स्किल क्याटेगोरीको म्यान पावर मैले क्यानाडामा पाउन सकिनँ, मलाई बाहिरदेखि हायर गर्नको लागि एउटा अथोरिटी they भनेर यहाँको गभर्मेन्टसँग गर्ने रिक्वेस्ट हो। एलएमइए इस्यु भइसकेपछि जब म नोटिफाइड भएँ, मलाई जानकारी आइसकेपछि मलाई अब अर्को प्रोसेसको लागि तयारी गराइराखिएको थियो। जुन दिनदेखि मेरो यो प्रोसेस भइरहेको थियो, सबै कामहरू एकदमै स्मुथली भइरहेको थियो, एकदम टाइममा भइरहेको थियो। अनि मैले डकुमेन्टहरू पनि त्यही हिसाबले कलेक्ट गरिरहेको थिएँ। तपाईँहरू इमेजिन गर्न सक्नुहुन्न कति हो कति डकुमेन्टहरू जम्मा गर्नुपर्ने हुन्छ। ब्याङ्क डिटेलदेखि लिएर कुन ठाउँमा बसेँ, आफ्नो ट्राभल हिस्ट्री, विगत 10 वर्षको ट्राभल हिस्ट्री, आफूले काम गरेको, मैले अब धेरै होटलहरूमा काम गरेको भएर पनि मलाई अलिकति कम्प्लिकेटेड भयो। अनि ती होटलहरू जतिमा पनि मैले काम गरिरहेको थिएँ तिनी सबैको एक्सपिरियन्स लेटर त अफकोर्स चाहिने नै भयो। त्यसको अलावा अफर लेटर, त्योसँग रिलेटेड जति पनि लेटरहरू छन्, अनि त्यहाँ काम गरेको सुपरभाइजर, म्यानेजरहरूको रेफरेन्स, यी सबै कुराहरू, फ्यामिली रेफरेन्स, फ्रेन्ड्स रेफरेन्स, धेरैभन्दा धेरै डकुमेन्टहरू जम्मा गर्नुपर्ने हुन्छ। यिनी सबै कामहरू जुटाइसकेपछि मेरो अब वर्क पर्मिट एप्लाई हुने टाइममा मलाई चाहिँ नेपाल जान भनियो, किनभने प्रोसेसिङ टाइम भनेको यो देशहरूमा पनि डिपेन्ड गर्दो रहेछ। अनि नेपालको प्रोसेसिङ टाइम भनेको त्यति बेला करिब 8 देखि 10 हप्ता थियो मात्रै, 2 महिना। यदि मैले दुबईदेखि एप्लाई गरेको भए मलाई त्यत्रो धेरै टाइम लाग्ने, नेपालदेखि एप्लाई गर्दाखेरि कम टाइम लाग्ने भएको भएर पनि म आफ्नो पासपोर्ट स्ट्याम्पमा जुन नेपाल एन्ट्री गरेको सो गर्नको लागि म नेपाल गएँ। नेपाल गइसकेपछि मैले त्यहाँ म नेपाल एन्ट्री भएको पासपोर्ट स्ट्याम्प मेरो इमिग्रेसन कन्सल्टेन्टलाई पठाइसकेपछि अनि मेरो वर्क पर्मिट एप्लाई अब नेपालको थ्रु भयो। दुईवटा अप्सन हुने रहेछ, जुन ठाउँमा म बसिरहेको छु त्यसको थ्रु अनि जुन देशको म सिटिजन हुँ त्यो देशको थ्रु हामीले एप्लाई गर्न सकिँदैछ वर्क पर्मिटको लागि। नेपाल गइसकेपछि मेरो वर्क पर्मिट एप्लाई भयो। एप्लाई भइसकेपछि करिब मलाई 3-4 दिन वेट गर्नु पर्थ्यो, किनभने मलाई बायोमेट्रिक नेपालमै गरेर दुबई आउनुपर्ने थियो। त्यस कारणले म नेपालमै थिएँ। नेपालबाट मेरो एप्लिकेसन गइसकेको थियो। त्यसको करिब 3 दिनमै मलाई बायोमेट्रिकको लागि मलाई रिक्वेस्ट आयो। बायोमेट्रिकको लागि मलाई लेटर आइसकेपछि मैले नेपाल काठमाडौँमा रहेको भिएफएसमा मैले बायोमेट्रिकको लागि एप्लाई गरेँ। मलाई थाहा थिएन त्यहाँ धेरै लामो वेटिङ हुन्छ भनेर, तर मैले इमर्जेन्सी क्याटेगोरीमा गएर एप्लाई गरेको भएर पनि मैले 2-3 दिनभित्रमै मैले एपोइन्टमेन्ट पाएँ। अनि एपोइन्टमेन्ट पाइसकेपछि मैले गएँ, आफ्नो बायोमेट्रिक दिएँ। बायोमेट्रिक दिएर म दुबई वापस आएँ।
दुबई वापस आइसकेपछि मलाई मेडिकल रिक्वेस्ट आयो र मैले आफ्नो मेडिकल पनि क्लियर गरेँ।
दुबई वापस आइसकेपछि अब मेरो एक्सपेक्टेसन के थियो भन्दाखेरि मेरो वर्क पर्मिट एप्रुभल आउँछ, वर्क पर्मिट एप्रुभल आइसकेपछि पासपोर्ट समेत हुन्छ र करिब करिब 4 महिनामा म क्यानाडा आइपुग्छु भन्ने मेरो एक्सपेक्टेसन थियो। तर विडम्बना भन्नुपर्छ, मार्चमा गएर सबै पुरै विश्वभरि लकडाउन भयो। मेरो अप्रिलसम्म वर्क पर्मिट आउनुपर्ने थियो, तर मार्चमै लकडाउन भयो र सबै कामहरू डिले भए। टोटल हेर्दाखेरि एक्स्ट्रा टाइम यो कोभिडले गर्दाखेरि मैले बायोमेट्रिक दिइसकेको करिब 1 वर्षपछि मलाई मेरो वर्क पर्मिट एप्रुभ भएको भनेर चाहिँ मलाई लेटर आयो। त्यो लेटर आइसकेपछि अब मलाई नेपाल भिएफएसमा मैले आफ्नो पासपोर्ट सब्मिट गर्नुपर्ने थियो। फेरि पनि त्यसमा मेरो ब्याड लक भन्नुपर्छ, मैले त्यहाँ एप्लाई गर्नुको लागि कल गर्दाखेरि भिएफएस नेपालमा बन्द थियो। नेपालमा भिएफएस बन्द भएको कारणले मलाई या त इन्डिया या पाकिस्तान जुन नजदिकका देशहरूमा मेरो आफ्नो पासपोर्ट पठाउनुको लागि मलाई जुन मेरो इमिग्रेसन कन्सल्टेन्टले मलाई आग्रह गर्नुभयो, मैले कन्ट्याक्ट गर्ने कोसिस गरेँ, इन्डियामा कन्ट्याक्ट गर्ने कोसिस गरेँ, इन्डियामा पनि भएन, किनभने इन्डियामा मात्रै इन्डियन पासपोर्ट मात्रै रिसिभ गरिएको रहेछ। मैले इभन पाकिस्तान पनि गरेँ, पाकिस्तानमा पनि मेरो पासपोर्ट गएर म छिटो मेरो प्रोसेस हुन्छ कि भनेर पनि मैले पाकिस्तान पनि कन्ट्याक्ट गर्ने कोसिस गरेँ, त्यहाँबाट पनि भएन। र त्यसको करिब 2-3 महिना मैले वेट गरिसकेपछि नेपालको भिएफएस, काठमाडौँको भिएफएस खुल्यो। भिएफएस खुलिसकेपछि म काठमाडौँ नै गएर अनि त्यहाँ चाहिँ मैले आफ्नो पासपोर्ट सबमिसनको लागि एपोइन्टमेन्ट लिनुपर्ने रहेछ, किनभने धेरै सङ्ख्यामा एप्लिकेन्टहरू भएको भएर एपोइन्टमेन्ट लिएर करिब 10 दिनमा मैले आफ्नो पासपोर्ट पनि सबमिट गरेँ। पासपोर्ट सबमिट गरिसकेपछि करिब 20 दिनमा मेरो पासपोर्टमा स्ट्याम्प लगाएर मलाई जुन क्यानाडियन भिजा ग्रान्ट गरियो। त्यसपछि मेरो क्यानाडा ट्राभलको प्रोसेस सुरु भयो, जसको भिडियो मैले तपाईँहरूलाई सेयर गरिसकेको छु। अब भने कुरा गरौँ मलाई यो प्रोसेस गर्नलाई कति टाइम लाग्यो र कति पैसा खर्च भयो।
मलाई यो प्रोसेस गर्नको लागि कोभिडको कारणले गर्दाखेरि मेरो प्रोसेस अलमोस्ट डबल भयो। करिब करिब मलाई करिब झन्डै झन्डै 1.5देखि 2 वर्षको बिचमा नै म क्यानाडा आएँ। 2 वर्ष पनि पुरा लागेन, तर 1.5 वर्षभन्दा माथि नै भइसकेको थियो। मेरो यो सम्पूर्ण प्रोसेसमा कति पैसा खर्च भयो भन्ने कुरा म तपाईँहरूलाई बताउन गइरहेको छु। स्टार्टिङमा मैले कन्सल्टेन्टलाई, जुन मेरो यो प्रोसेस गर्ने इमिग्रेसन कन्सल्टेन्टको लागि मैले रजिस्टर गर्नको लागि 500 क्यानाडियन डलर तिरेको थिएँ। अनि त्यसपछि मेरो जब एलएमआईए एप्लाई हुने बेलामा, जब अफर आइसकेपछि एलएमआईए एप्लाई हुने बेलामा भने मैले 3750 क्यानेडियन डलर दिएको थिएँ। त्यसपछि मैले वर्क पर्मिट एप्लाई गर्न अगाडि मैले फेरि 3750 प्लस क्यानेडियन डलर, त्यसको अलावा मैले मेरो जुन गभर्मेन्ट फी भनिन्छ, जुन क्यानाडा गभर्मेन्टको जुन चार्ज हुन्छ जुन वर्क पर्मिटको लागि, त्यसको लागि मैले 250 क्यानेडियन डलर दिएको थिएँ। अनि अर्को जब मैले बायोमेट्रिक गर्ने बेलामा भिएफएसको चार्ज भनेर मैले करिब 175 डलर मैले खर्च गरेको थिएँ। यो सबै मिलाउँदा त लाग्यो मेरो खर्च करिब 9000 जति भयो होला डलर। तर आइएलटिएस गर्नुपर्ने हुन्छ, आइएलटिएसको लागि तपाईँले त्यहाँ खर्च गर्नुपर्ने हुन्छ। त्यसको अलावा तपाईँहरूले धेरै डकुमेन्टहरूलाई नोटरी गर्नुपर्ने हुन्छ, जस्तो कि मैले धेरै डकुमेन्टहरूलाई दुबईमै नोटरी गर्नुपर्ने थियो। दुबईमा एउटा एउटा पेपर नोटरी गरेको 500 दिरहम लाग्थ्यो। अनि त्यसको अलावा म यो एप्लाईको सिलसिलामा 2-3 पटक नेपाल आउने जाने ट्राभल गर्ने गरेँ, त्यसलाई पनि खर्च नै मान्नुपर्छ होइन। अनि तपाईँको अब पुलिस रिपोर्टहरू एप्लाई गर्दाखेरि जुन गभर्मेन्ट फी, गभर्मेन्ट चार्जहरू छन्, अनि त्यसपछि अब टिकट, यो सबै कुरा भनेको आफूले बेहोर्ने कुरा हो। अनि जब म क्यानाडा आएँ, क्यानाडा आउँदाखेरि त्यो कोभिडकै मिडमा थियो भन्दाखेरि पनि हुन्छ, त्यो बेला टिकट पनि एकदमै हाई प्राइसमा पाएँ मैले, जसले गर्दाखेरि जो विभिन्न अरू खर्च तपाईँहरूले लगाउँदाखेरि पनि 5-6 लाख त अरू खर्च लाग्छ नै। अनि त्यसको अलावा पनि करिब तपाईँलाई 4-5 लाख, तपाईँ फर्स्ट टाइम क्यानाडा आउँदै हुनुहुन्छ, फर्स्ट टाइम क्यानाडा आउँदाखेरि तपाईँलाई थाहा छैन यो नयाँ सिटी नयाँ टाउनको बारेमा, त्यसको लागि पनि तपाईँले आफूसँग केही ब्यालेन्स लिएर आउनुपर्ने हुन्छ। सबै कुराहरू मिलाउँदाखेरि करिब मानौँ 20 लाख जति मेरो खर्च भयो भन्दा पनि हुन्छ। मैले पहिला पनि भने म कुनै क्यानेडियन इमिग्रेसन एक्सपर्ट पनि होइन। मैले आफूले भोगेको, आफूले गरेको, जानेको अनुभवको आधारमा मैले आफ्नै एक्सपिरियन्स तपाईँहरूलाई सेयर गरेँ। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र मलाई यस्तै प्रोत्साहन गर्नुहोस्। मेरो अगाडिको भिडियोमा मैले स्टडी पर्मिट आफै कसरी एप्लाई गर्न सकिन्छ, किनभने मेरो आफ्नै साथीहरू डाइरेक्ट आफैले नै स्टडी पर्मिट कुनै एजेन्ट बिना नै स्टडी पर्मिट एप्लाई गरेर आउनुभएको छ, उहाँहरूसँग कुरा गरेर म तपाईँहरूलाई सम्पूर्ण डिटेल दिने नै छु। त्यसको अलावा वर्क पर्मिटमा आउनको लागि तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ, तपाईँहरूसँग के के एक्सपिरियन्स चाहिन्छ अनि कति एजुकेसन चाहिन्छ, कति आइएल्ट्समा स्कोर चाहिन्छ भन्ने कुराहरू पनि मैले तपाईँलाई अर्को भिडियोमा डिटेलमा बताउने छु। पिआर कसरी एप्लाई गर्न सक्नुहुन्छ, पिआर एप्लाई गर्नको लागि तपाईँहरूले जुन पोइन्ट एचिभ गर्नुपर्ने हुन्छ, यति एक्सपिरियन्स एन्ट्रीमा तपाईँहरूले एप्लाई गर्नको लागि के कस्तो पोइन्ट चाहिन्छ, के कस्तो एक्सपिरियन्स, के कस्तो कसरी एलिजिबल हुन सकिन्छ भन्ने कुराहरू सम्पूर्ण डिटेल लिएर म आउने नै छु। जबसम्म तपाईँहरू टचमा रहनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई दबाउनुहोस्। तबसम्मको लागि बिदा चाहन्छु। हस्त नमस्ते।